भुल्नु हुँदैन। उहाँलाई पनि जोरदार तालीको साथ मेरो शिर झुकाएर धन्यवाद दिन चाहन्छु। र यस डिएक्सन क्षेत्रमा ल्याउनु हुने म भन्नुभयो, म्यामले भन्नुभयो जस्तै हस्पिटलको बेडमा मृत्यु र जिन्दगीसँग लडिरहेको बेलामा चाहिँ मलाई यो डिएक्सनको क्षेत्रमा ल्याउनु हुने मेरो आदरणीय अपलाइन सर निशान सुब्बा सरलाई मैले यहीँदेखि सम्झन चाहेँ। उहाँलाई मलेसिया हुनुहुन्छ र यहाँनिर जति पनि आउनुभएको छ, डोराइराख्नु भएको छ, तपाईँहरूको पछि पछि डोरिरहेको छौँ भनेर भन्दै उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ। र आजका यस कार्यक्रमका प्रोग्राममा प्रमुख अतिथिको भूमिका निभाइदिनु हुने त्यति टाढा बिर्तामोडदेखि आउनुभयो हाम्रो मेरो चाहिँ मलाई चाहिँ पहिलेदेखि नै डिएक्सनमा जोइन नभइकन म प्रोग्राममा जाँदा पनि उहाँको चाहिँ एकदम मन परेको थियो। उहाँको चाहिँ मेरो टिमले पनि धेरै मन पराउनुहुन्छ। हाम्रो पूर्वको एउटा तारा गोल्ड डायमन्ड सुरु सुरु लाग्दा लाग्दै नै उहाँले चाहिँ इन्ड गर्नुभयो। अब आउने दिनमा चाहिँ 2-2.5 घन्टाको चाहिँ दिनुहुन्छ होला हामीलाई प्रशिक्षण भन्ने आशा राख्दछु। 1 घन्टा पनि नभई लगभग सकिदिनु भयो सुन्दा सुन्दै। अनि यहाँ उपस्थित हुनुहुने जहिले पनि आएर चाहिँ हरेक कुरामा गर्नुहुने हाम्रो एसएसटी EST Krishna Chaudhary सरलाई पनि धेरै धेरै धन्यवाद। जहिले पनि हामी कहिले कहिले गफ हुन्छ त्यो कुरामा। र यसै गरी सबै यहाँ उत्पादन हुनुभएका नेपालबाट निस्किनु फेरि पनि धन्यवाद दिँदै म किन को भन्दै चाहिँ मेरो परिचय खुलाउन चाहेँ। मेरो नाम कल्पना सुनुवार, मेरो घर इलाम, अहिले हाल बसे चाहिँ दमक हो, म दमकमै बस्छु। म पनि स्वास्थ्यको कारणले गर्दा चाहिँ म हजुरहरूलाई बारम्बार भनिरहेको छु, स्वास्थ्यको कारणले गर्दा चाहिँ म यहाँ जोडिएको हो, डिएक्सनमा जोडिन पुगेँ। म्यामले भन्नुभयो जस्तै नचाहँदा नचाहँदै म उहाँसँग पर्सनल कुरा गर्दा पनि मैले डिएक्सनलाई चाहिँ चाहेको थिइनँ, बुझेको थिइनँ रहेछु। अहिले चाहिँ चाहे भनिन्छ नि, पहिले टाढा भएको छ, पहिले चाहिँ डिएक्सनदेखि म टाढा टाढा भएको थिएँ भने अहिले चाहिँ डिएक्सनले मलाई, डिएक्सनको बारेमा मैले बुझेँ, डिएक्सनको प्रोडक्टले चाहिँ मलाई यति धेरै स्वस्थ बनायो। म सँगसँगै मैले जोडेका मेरा डाउनलाइन, मेरा साथी, मेरो बिजनेस पार्टनरहरूलाई जसलाई मैले चाहिँ प्रोडक्टहरू सप्लिमेन्टहरू खुवाइरहेको छु, उहाँहरू पनि हेल्दी हुनुभएको छ। उहाँहरूबाट पनि मैले धन्यवादको पात्र बनिसकेपछि डिएक्सनलाई चाहिँ म जिन्दगीभर माया नै गरिरहन्छु। अब चाहिँ डिएक्सनदेखि कहिले टाढा हुने छैन। पिएचडी गरेको हुन्छ, उहाँहरूले चाहिँ पुस्तकको ठेली किताबहरू पढेर अनुसन्धान गरेर बनेको हुन्छ भने हामी चाहिँ डिएक्सनको डक्टर कसरी बन्ने त भन्दाखेरि प्रोडक्टहरू प्रयोग गरेर रहेछ नि त। आफूले खाएर प्रयोग गरिसकेपछि त्यसले दिएको फाइदाहरू तपाईँ हामी सामु बाँड्दा हामी नपढी पनि डक्टर बन्यौँ नि त। धेरैजना स्वास्थ्य बनेको छ। त्यही कारण मेरो पनि स्वास्थ्य चाहिँ एकदम बिग्रेको उहाँले दिपा म्यामले भनिराख्नु हुँदाखेरि चाहिँ अहिले मैले पनि मेरो पनि अहिले हालत त्यही हुन्थ्यो होला, न मरिजानु नगरी खानु नै त हुन्थ्यो नि त। डिएक्सन नपाएको थियो भनेदेखि त यति बेला हस्पिटलको बेडमा लडेको हुन्थेँ, केही गर्दा पुग्ने थिएन। हामी जस्तो मध्यम वर्गको मान्छेहरू कस्तो कस्तोले त घर जग्गा सबै कुरा बेच्दा त उपचार भएर चाहिँ स्वास्थ्य पाएको छैन भने स्वास्थ्य चाहिँ हाम्रो यस्तो चिज रहेछ कि जसलाई चाहिँ हामीले स्वास्थ्य हुँदाहुँदै पाउँदा चाहिँ हामीले त्यसलाई चाहिँ मूल्याङ्कन गर्न सकिरहेको छैनौँ। तर स्वास्थ्य के हो हुँदै जान्छौँ त्यो हेऱ्यो भने। तर पहिले हामी आत्मा चाहिँ दह्रो बनाएर हाम्रो स्वास्थ्यलाई चाहिँ दह्रो बनायौँ भने सधैँ पनि भन्नुहुन्छ सरहरूबाट चाहिँ म बारम्बार सुनिरहेको छु, मैले पनि मूल्याङ्कन गर्दाखेरि हाम्रो एउटा आँखा गुम्यो भने त हामी पाउँदैनौँ नि त। एउटा आँखा गुमाइसक्यौँ भने, हामीले एउटा शरीरको अङ्ग गुमायौँ भने त्यो अङ्ग आफ्नो पहिले जस्तो पाउँदैन। गाडी, कार, घर त जस्तो भने पनि बनिन्छ नि त, बनाउन सकिन्छ नि त। त्यो भएको कारणले गर्दा स्वास्थ्यलाई नै हामी हरेकमा आएको छ, तर पनि त्यो चाहिँ टेस्टको लागि भन्दा पनि स्वास्थ्यको लागि खानेहरूले चाहिँ ब्ल्याक कफी चाहिँ धेरै रुचाएको छ। हजुरहरूले पनि प्रयोग गर्दै हुनुहुन्छ होला, गर्नुभएको छैन भने ब्ल्याक कफी चाहिँ नयाँ आउनुहुने हाम्रो म्यामहरूले पनि ब्ल्याक कफी चाहिँ लिएर खानुहोस् होला, टुथपेस्टहरू प्रयोग गर्नुहोला। म पनि एउटा रोगसँग भने नि मैले चाहिँ महिनै पछि ब्लड लाउनु पर्थ्यो, ब्लड लाउँदा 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 थाहा फकिर भएर चाहिँ अन्तिममा गएर डक्टरले चाहिँ अब यहाँ तपाईँको उपचार हुँदैन भनिदिइसकेको, तर पनि बाध्यताले प्रयोग गर्दा पनि हो कि होइन, होस् न त साथीभाइको मन त राखिदिउँ भन्ने तरिकाले प्रयोग गर्दा गर्दा मन मात्रै राख्नु होइन कि डिएक्सनले चाहिँ मलाई जिन्दगी दियो। यो त्यसै कारण फेरि पनि यो डिएक्सनको प्रोडक्टको लागि चाहिँ जोरदार ताली भन्न चाहन्छु। र अब आउने दिनहरूमा पनि हामीले चाहिँ प्रत्येक घरमा हाम्रो भान्सामा हाम्रो चाहिँ डाइनिङ टेबलतिर चाहिँ यो डिएक्सनको प्रोडक्ट चाहिँ धेरै नभए पनि हामीले धेरै नभए पनि थोरै थोरै खाने गरे।
भने पनि हामी चाहिँ स्वस्थ रहन्छौँ। स्वस्थ बन्नु चाहिँ हामीलाई कसैले रोक्न सक्दैन। जबकि हामी स्वस्थ रह्यौँ भने हाम्रो मानसिक सन्तुलन पनि ठिक हुन्छ। हरेक कुरा हामी तनावहरूबाट पनि मुक्त हुन्छौँ। तनाव कसलाई हुँदैन? प्रत्येक व्यक्तिलाई तनाव हुन्छ। तर त्यो तनाव कसरी हुन्छ, किन तनावसँग हामी लड्न सकिरहेको छैनौँ भन्दाखेरि हाम्रो स्मरण शक्ति कम भएर हो। त्यसको लागि चाहिँ हामीले डेक्सनको प्रोडक्ट प्रयोग गऱ्यौँ भने हुँदै जान्छ। सानो सानो बालबच्चाहरू हुने घरमा त मेरो त नानीलाई मैले प्रत्येक दिन चाहिँ उसले कोकोजी दिनमा 2 प्याकेट खान्छ। ठुलै छ कोकोजी नखाऊ अरू खाऊ भन्दा कोकोजी अनि मसरुमसँगै सप्लिमेन्ट खान्छ। प्रायः म चाहिँ सबै सप्लिमेन्ट नै प्रयोग गरेको छु। सरले भन्नुभएको जस्तो मैले चाहिँ पहिले यो आरजेल प्रयोग गर्थेँ भने अहिले यसलाई चाहिँ स्टप गरेर मलाई पनि यही नै चाहिँ मन पर्न थालेको छ। जुससँग हालेर खान एकदम राम्रो लागेको छ। जुससँग खाँदा झन् राम्रो हुँदो रहेछ, त पुऱ्याउनु पर्ने हुन्छ। त्यो भएर मलाई चाहिँ यो मसरुम पाउडर अहिले खाँदैछु। मसरुम पाउडर एकदम राम्रो लाग्छ। म पनि बिहानै ओछ्यानमा उठ्ने साथै खान्छु मसरुम पाउडर चाहिँ, मुखमा हाल्छु, त्यहाँबाट अलिकति जुस घोलेर पानी हालेर खान्छु अनि फ्रेस भएको हुन्छ। हामीलाई चाहिँ कहीँ जाँदा थकानहरू लागेको छ, धेरै थकाइ भएको छ भने पनि कफीहरू घोलेर खाँदा अहिले प्रत्येक हामी चाहिँ हाम्रो टिम दिपा म्याम हुनुहुन्छ, रिता म्याम हुनुहुन्छ, अनि हाम्रो टिम छ एउटा लेडिज टिम। अब हामी चाहिँ भनेको छौँ यो जोस जाँगर दिनुहुने पनि हाम्रो अग्रज लिडरहरू नै हुनुहुन्छ। उहाँहरूसँगै सल्लाह गरेर हाम्रो चाहिँ टिम चाहिँ यस्तो बनाउनुपर्छ है झापामा, को कसको लाइन को कसको लाइन भन्ने कुरा हुँदैन कि। म पनि एक्लै नै विदेशबाट जोइन भएको मान्छे, अहिले हेर्नुहोस् त मेरो टिमको त कोही छैन नि त यहाँ मलाई जोइन गर्ने, तर मलाई डोर्याउनु हुने हाम्रो गोल्ड डायमन्ड भक्ति सर हुनुहुन्छ, कृष्ण सर हुनुहुन्छ, बिबी सर हुनुहुन्छ, स्टोकिज हुनुहुन्छ। हरेकलाई चाहिँ म आफ्नै सम्झिन्छु, पराई सम्झिनु हुँदैन। हामी डेक्सनको उहाँहरू भनेको सिनियर सरहरू भनेको हाम्रो आमा बुवाहरू हुनुहुन्छ अनि हामी चाहिँ छोराछोरीहरू हो। त्यो तरिकाले हामी अघि बढ्दै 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 जाँदैछौँ। अब चाहिँ लगभग हामीले होइन दिपा म्याम, अब चाहिँ एउटा लिडरसिप ट्रेनिङ चाहिँ लेडिजहरूले मात्रै लिने, जेन्ट्सहरू त्यहाँ नराख्ने भनेर पनि बनाउँदैछौँ। किनकि हामी लेडिज कम छौँ नि त। लेडिज चाहिँ किन कम हुन्छ भने, तर मैले बारम्बार भन्ने गरेको छु कि छोरी मान्छेलाई चाहिँ पछि पारेको छ, महिलाहरूलाई त्यो बहानाले पछि परेको।
बहानाले परेको।
खोइ दिपा म्याम हामी आउँछौँ, म प्रोग्राम हुँदा जहाँ जान्छु, कहिले बिर्तामोड कहिले इटरी कहाँ जान्छु, सिक्ने मौका पाउँछु। दिनदिनै जति अरू प्रोग्राममा गयो अरू नयाँ डेक्सन फ्यामिलीसँग भेट हुन्छ, उहाँहरूबाट एउटा नयाँ कुरा सिक्ने अवसर मिल्छ। त्यो तरिकाले अघि बढ्दै जाँदा त हामी त अघि नै बढेको छौँ। जसले चाहिँ बहाना गर्छ घरबाट जानु नि, राम्रो काममा हिँड्नु पर्दा हामी लेडिजहरूलाई चाहिँ राम्रो कुरामा चाहिँ समाजले राम्रो, फेरि यो डेक्सन।